यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा, पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। योहो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। मेरो समग्र युनिटको तर्फबाट हजुरहरूलाई स्वागत छ। अब हामीहरू हजुरहरूको प्रतीक्षाको घडीलाई पुरा गर्नका लागि पुस महिनाको राशिफल, ग्रह गोचर अवस्थामा हजुरहरूको भाग्य कसरी परिवर्तन हुँदैछ, हजुरहरूको भाग्यमा कुन कर्म गर्दा सफलता हुने, कुन कर्म गर्दा विफलता हुने, असफल हुने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म आइपुगेको छु। पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पराक्रम स्थानमा शुक्र ग्रह बसेका कारणले गर्दा पराक्रममा वृद्धि हुने, सुख समृद्धि मिल्ने, लग्जरियस चिजहरू, विलासिताका सामानहरू बढीभन्दा बढी प्रयोग गर्न पाइने देखिँदछ। सूर्य ग्रहले भने अर्थनाशकः भन्दैछ। अर्थको नाश हुने अर्थात् धन सम्पत्ति हराउने, धन सम्पत्ति व्यर्थमा व्यय हुने। बुध ग्रहले शरीरमा आलस्यता, शरीरमा अलिकति अल्छीपन निम्त्याउँदैछ। सावधान भएर कर्ममा अगाडि बढ्नुहोला। प्रतिस्पर्धामा विद्यार्थीवर्ग रहनु भएको छ भने विद्यार्थीवर्गका लागि प्रतिस्पर्धामा र पढाइमा सोचे जति उन्नति नहुने र प्रगति नहुने देखिँदछ। समग्रमा भगवानमा आस्था राखेर बृहस्पति ग्रहको बढीभन्दा बढी भक्ति गर्ने, 9 अङ्क बढीभन्दा बढी प्रयोग गर्ने, उत्तर दिशा बढीभन्दा बढी प्रयोग गर्ने र पहेँलो रङ बढीभन्दा बढी प्रयोग गर्नुहोस्। हजुरलाई यो महिना राम्रो फल मिल्नेछ। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई, हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा, उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।